यो सिडिओ कार्यालयमा हुन्छ। विपद व्यवस्थापन समितिको संयोजक हाम्रो सीमा प्रमुख जिल्ला अधिकारी पनि यहाँ हुनुहुन्छ र विपद व्यवस्थापन समितिबाट निर्णय गरेर केही न्यानो कपडा यो शीतलहरको लागि खरिद गरिएको थियो। सोही क्रममा हामी यो विभिन्न स्थानमा जहाँ विपन्न आर्थिक समुदाय हुनुहुन्छ उहाँलाई यो न्यानो कपडा वितरण गरेर यहाँको जाडोमा हामी सबै प्रशासन, प्रहरी सबै हामी साथमा छौँ भन्ने सन्देश दिनको लागि सिम्बोलिक रूपमा यो वितरण गर्ने कार्यक्रम राखिएको हो र यहाँहरूलाई हामी यो वितरण गर्छौँ। यो आफूले सदुपयोग गरेर प्रयोग गरिदिनु होला। यो यस्तो वितरण गर्दा के हुँदो रहेछ भने यता कता कति मान्छेले पाए पाएनन् भन्ने विषयमा कहिलेकाहीँ खोजीमिति पनि हुन सक्छ। त्यसले गर्दा यसलाई हिफाजत गरिदिनु हुन अनुरोध। र आगामी दिनमा तपाईँहरूले यस्तो किसिमको राहतै लिनु नपर्ने वातावरण पनि बनाउँदै जानु पनि पर्छ। आफ्ना बालबच्चाहरूलाई पढाउने, उन्नति प्रगति गराउने र सम्पन्न हुने तर्फ पनि हामी लाग्नुपर्छ। यो सन्देश पनि हामी भन्न चाहन्छौँ र आगामी दिनमा यस्ता किसिमका कार्यक्रमहरू आउँदै रहन्छन्। यो चोटि चाहिँ हामीले यति सक्यौँ, यसलाई स्वीकार गरिदिनु होला र यसलाई अहिले वितरणको क्रममा यो सुरुवात गरिदिनु होला। म पहिले हाम्रो समन्वयको प्रमुखजी हुनुहुन्छ कौशल कृष्ण सिंहज्यूबाट यो वितरण कार्य सुरुवात हुँदैछ। यसलाई
को मान्छे खोइ?
यहाँ बस्नु तपाईँ
इन्दु माझी। ल
दिलीप।
त्यही त मान्छे। सुकेश सुकेश। के नाम भन्नुभएको छ? त्यसपछि के छ? के पल्टनिया? पल्टनिया, पल्टनिया देवी चौधरी। तेजबा चौधरी। शैल कुमारी कुर्मी। शैल कुमारी।